स्वागत छ। आज हामी ल्होछार र ल्होसारबारे अनलाइनमा चलिरहेको बहसमा अलिकति स्पष्टता खोज्नेछौँ। कसैले ल्होसार भन्छन्, कसैले ल्होछार। सामाजिक सञ्जालमा यस्तै बहस छ। आउनुहोस्, यसलाई बुझौँ। यो बहस बुझ्नको लागि सबैभन्दा पहिले यी शब्दहरूलाई नै अलिकति चिरफार गरेर हेरौँ न। ल्होसार भनेको शास्त्रीय तिब्बती भाषामा नयाँ वर्ष हो अनि ल्होछार चाहिँ तामाङ लवजमा।
त्यसो भए कुरो के हो भन्दा दुवै सही हुन्। दुवैको अर्थ नयाँ वर्ष नै हो।
अब लागौं पहिलो भ्रमतिर। के सारको अर्थ नेपालीको सर्नु शब्दबाट आएको हो त? यसलाई लोकनिरुक्ति भनिन्छ। कहिलेकाहीँ उस्तै सुनिने शब्दले यस्तो भ्रम पैदा गरिदिन्छ। अनि प्रमाण त एकदमै सरल छ। ल्होसार मनाउने तिब्बत, भुटान जस्ता देशमा सर्नु शब्द नै छैन। वास्तवमा सार तिब्बती शब्द सार्पाबाट आएको हो, जसको अर्थ नयाँ हुन्छ, सर्नु होइन। अब अर्को प्रश्न। हरेक 12 वर्षमा जनावर त दोहोरिन्छ, अनि वर्ष कसरी नयाँ भयो त? यसको जवाब 12 जनावरको चक्रभन्दा गहिरो छ। त्यो हो राबजुङ चक्र।
कुरो के हो भने वास्तविक चक्र 12 वर्षको होइन, 60 वर्षको हुन्छ।
कसरी? 12 राशिका जनावरलाई पाँचवटा तत्वसँग मिलाएर। यसले 60वटा अद्वितीय संयोजन बनाउँछ। यी पाँच तत्व हुन् आगो, पानी, पृथ्वी, फलाम र काठ। जस्तै यो वर्ष आगो घोडा हो भने 12 वर्षपछिको घोडा वर्ष पृथ्वी घोडा हुन्छ।
आगो घोडा जस्तो वर्ष फेरि आउन 60 वर्ष लाग्छ। त्यसैले हरेक वर्ष साँच्चै नयाँ हुन्छ।
ल, अब सारमा हेरौँ। ल्होसार होस् वा ल्होछार, दुवै सही छन्। सारको अर्थ नयाँ हो, सर्नु होइन, र हरेक वर्ष साँच्चै अद्वितीय छ। जब हामी यो चक्र बुझ्छौँ, हामीलाई थाहा हुन्छ कि हरेक ल्होछार साँच्चै एउटा नयाँ सुरुवात हो।